बस कुर्दै बिहान स्कुल गएको, केही खाएको छैन, अब यो बिस्कुट खाएर। यहाँ चाहिँ दुईवटा रहेछ क्या कोदो, एउटा यो अनि अर्को रहेछ अर्को बिल्डिङ, यो चाहिँ अर्को बिल्डिङमा रहेछ। फाइनली बस आयो, अब बसमा गइन्छ है। नयाँ कामको लागि इन्टरभ्यू दिएर आएको, के के सोधेको है। अब यहाँकोमा भन्नु त भन्यो, हेरौँ अब हिसाब गर्नु पऱ्यो, गाना गाना कता काम लेख्नु पऱ्यो, अब हेरौँ के हुन्छ। Welcome to my new vlog. आज फेरि नयाँ स्वागत छ मेरो नयाँ अर्को ब्लगमा। आज स्कुलबाट छुट्टी भयो, अब म सिधै नयाँ कामको इन्टरभ्यू लागि जाँदैछु, इन्टरभ्यू दिनलाई नयाँ काममा। अब हेरौँ के हुन्छ, हेर्दै गर्नु होला। देखाउँछु, यसरी जानुपर्छ नेपालमा काम। यस्तो छ हालत, सबैजना रेडी छन् यता। यस्तो छ, के छ हालखबर अनि?
केही भन्नु पर्ने त मेरो एकदम ठिक छ।
के छ समाचार? समाचार के छ समाचारहरू?
समाचार अहिले जापानमा के भन्छ, तेन्की चाहिँ के भन्छ, तेन्की भन्न आएको थिएँ मलाई। के अरे यो मौसम चाहिँ अहिले अब घाम घाम हावाहुरी भइरहेको छ होइन।
अरे
यो गर्मी महिना हो, तर यहाँ हाम्रो यता माथि हिमालहरू देख्न सक्नुहुन्छ, त्यही भएर यहाँ बस्न चाहिँ एकदम ठिक छ।
ठिक छ है।
ठाउँ चाहिँ यो कहाँ हो? कोबे। सबैजना कोबे आउनु होला है। जापानको मौसम एकदम गर्मी अनि जाडो हुन्छ, त्यही भएर।
काम चाहिँ कस्तो छ काम चाहिँ?
काम अहिले तत्कालको लागि चाहिँ म आएको भर्खर भर्खर भयो, त्यही भएर काम त्यति छैन होइन। म अस्ति साँझ मात्रै पुगेको, अब दुइटा काम जति त गरेको, अझै एउटा खोज्नु पर्ने छ। यता लोकल अझै एउटा खोज्नुपर्ने छ। काम पनि पाइन्छ यहाँ, राम्रो छ एकदम। नयाँ आउने स्टुडेन्टहरूलाई स्वागत छ। म स्वागत गर्न चाहन्छु।
ल
सेन्पाईहरू पनि सबै अब यसो
उहाँ नै हो सेन्पाईहरू चाहिँ फेरि।
सेन्पाईहरू हाम्रो यहाँ छ नि यत्रो होइन।
हान्ने सेन्पाईको कमी छैन।
छेउखाइ हान्ने सेन्पाईहरूको कमी छैन, आएर उ गर्नुपर्छ है त।
ल ल हस्, ल, हस्।
ल मेरो यहाँ साइकल लिनु।
हस् हस् हस्। ल यस्तो छ केटाहरूको कुरा। अब यहाँ त जानुपर्ने छ जेपी ब्याङ्क पोस्टमा। ए अँ
नेपालमा के छ? फ्यामिलीबाट के छ?
नेपालमा छैन, केएनके छ, भाटभटेनी, गोर्खा।
होइन, एउटा सानो म्याट नि छ कि
केएनके भन्ने हो।
काठमाडौँमा ए ऊ big mart.
ए उयो पनि छ, के अरे Big mart, big mart. ल गाइस, बस आउने चाहिँ यहाँ रहेछ, यो मिनी मिनी भन्ने ठाउँमा होइन। यहाँ बस्नु पऱ्यो। यहाँ आउँछ भने ठ्याक्क भर्खर फोन गरेर है, अब यहाँ आउँछ अरे भनेर। अब अझै बाँकी छ आधा घन्टामा धेरै। यो ठाउँमा हो, यसरी बस्नु पऱ्यो। यस्तो छ ठाउँ, बसहरू यस्तो छ, यस्तो दामी छ रोडहरू है, चिटिक्क परेको छ। यहीँ आउँछ अरे बस, अब बस्नु पऱ्यो, बसेर अब आज इन्टरभ्यू दिएर आउनु पऱ्यो। के भन्छ काममा, नयाँ काम हेरौँ, let's see. आशा गरौँ काम पाम मैले। यस्तो छ यहाँको नजाराहरू, यति दामी छ। यस्तो छ है गाइस, यति दामी छ ठाउँहरू। नजाराहरू यस्तो छ गाइस, राम्री राम्रीहरू पनि छन् है।
लेडिजहरू, जापानिज बहिनीहरू हुनुहुन्छ। यस्तो चाहिँ यहाँको नजारा। बनिरहनु होला, सपोर्ट गर्नु होला गाइज है, सब्सक्राइब चाहिँ गरिदिनु होला। 95%ले मेरो सब्सक्राइब गर्नुभएको छैन रहेछ होइन, हेर्नेहरू भ्युजहरू माध्यममा। त्यसैले जति सक्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, नयाँ आउनु भएको छ भने। जो जो पहिलोचोटि मेरो ब्लग हेर्दै हुनुहुन्छ, please subscribe to my channel and support me. McDonald नजिकै छ, एकीबाट यहीँ हो नजिकै, त्यहीँ हो, त्यहीँ रहेछ। एकी यही भइहाल्यो होइन। एकी यो भइहाल्यो। अनि यहाँबाट स्वाट्टै त्यहीँ पर रहेछ, नजिकै छ। कति राम्रो जापानिज बहिनीहरू, कति राम्री राम्री। यस्तो छ गाइस यहाँको नजाराहरू, यस्तो छ अहिलेको स्थिति। बासु नरिबा। फिटनेस। बस कुर्दै बिहान स्कुल गएको, केही खाएको छैन, अब यो बिस्कुट खाएर। बस कुर्दै, बिस्कुट खाँदै बस कुर्दै। गाइस, यस्तो छ। घाम लागिरहेछ, यहाँ म बसिरहेको छु, बस कुरिरहेको छु। यस्तो चाहिँ यहाँको स्थिति। फाइनली बस आयो। बसमा गइन्छ है।
बसबाट झरौँ। होला नि मेन स्ट्याचुको लागि। त्यही होला जस्तो लाग्छ, हेरौँ, let's see. हो, दुईवटा रहेछ क्या फोटो, एउटा यो अनि अर्को रहेछ, अर्को बिल्डिङ, यो चाहिँ अर्को बिल्डिङमा रहेछ। जानेछु अब फेरि। कस्तो यो मास्क लाग्यो यार, पुरै सासै रोकेर जस्तो भयो क्या। आम्मामा, बस यहाँ कुरिरहेको छ, झन्डै मऱ्यो यार। आम्मा। बस यहाँ कुरिरहेको छ, म जाँदैछु। यो त यार सासै फेर्नु गाह्रो कि यो मका। यतै रहेछ। कता हो जाने बाटो फेरि? यस्तै गाह्रो छ यार। गाइज, त्यो टोकन भइदिएँ, अब हेरौँ के हुन्छ। म्याम बस्नु भएको छ। यहाँ आएपछि यस्तो खाले ज्याकेट पाइरहेको कि नआएको। गाइज, इन्टरभ्यू सक्यो है। अब बस चाहिँ 3:10मा आउँछ है, भर्खर 2:30 भयो, अझै 40 मिनट बाँकी छ यार, के गर्ने हो, यस्तो छ हालत। हेरौँ अब के हुन्छ, एक हप्तामा आउँछ रिजल्ट, के गर्छ थाहा छैन। ल गाइस, फाइनली कामको लागि इन्टरभ्यू पनि दिएर आएँ। अब हेरौँ के हुन्छ है। अब काम के हुन्छ भन्ने कुरा। अब बस पनि आयो, के हुन्छ let's see, हेरौँ। नयाँ कामको लागि इन्टरभ्यू दिएर आएको, के के सोधा सोधेँ है। अब यहाँकोमा भन्नु त भन्यो, हेरौँ अब हिसाब गर्नु पऱ्यो, जहाँ जान कता काम लेख्नु पऱ्यो। अब हेरौँ के हुन्छ। यो हो हाम्रो। अब हेरौँ के हुन्छ। यस्तो छ हाम्रो कम्पनीको। बस चढ्यौँ, अब इन्टरभ्यू दिएर आइयो। ताली बजाइदेऊ। रहेछ। अब बस पनि चढ्यो फाइनली। अब हेरौँ के हुन्छ। कामको लागि के भन्छ, एक हप्ता लाग्छ अरे रिजल्ट आउनु चाहिँ होइन, एक हप्ता पछाडि। यो खालको हुनु पऱ्यो हाम्रो नेपालमा पनि यार। कतिवटा राखेको छ क्या। गाइस, फाइनली इन्टरभ्यू दिएर पनि आएँ। बस त्यहाँ रोक्यो होइन, म यहाँ झरिसकेँ। अब के हुन्छ हेरौँ, एक हप्ता पछाडि आउँछ रिजल्ट। त्यतिसम्मलाई भिडियो हेर्नु होला, सेयर, सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। अब मेरो एकी पनि आइपुग्यो, एकी चढेर अब घर गइन्छ। यहाँ हिँडेको, खाना खाएको छैन, राम्रै मान्छे बसिरहनु भएको छ। मलाई कुट्नु होला होइन, पक्कै पनि। अब आजको यो छोटो भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। मलाई सेयर, सब्सक्राइब, सपोर्ट गर्नु होला गाइज भन्दै आजको यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई। सधैँ सुखी, स्वस्थ, खुसी रहनु होला।